दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँले के हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न सक्नुहुनेछ। विशेष गरी आजको मौसमबारे महत्त्वपूर्ण जानकारी दिनेछौँ। सप्तकोशी नदीमा पानीको बहाव भत्ते बढेपछि 32वटा ढोका खोलिएको छ भने भारत जलमग्न भएको अवस्था पनि आएको छ। यसबारेमा महत्त्वपूर्ण अपडेट रहनेछ। त्यसैगरी सरकारभित्र रहेका व्यथिति विसङ्गति, भ्रष्टाचारी चोर नेताका विभिन्न काण्ड र रासोपाले उठाएको उम्मेद्वार नै दुईवटी श्रीमती बहुविवाह काण्डले यतिखेर रासोपामा खैराबैरा मचाएको छ। यसबारेमा पनि महत्त्वपूर्ण अपडेट रहनेछ। महालक्ष्मी विकास ब्याङ्कको घोटाला प्रकरण, 4 कर्मचारीलाई चौथो पटक म्याथपका लागि कञ्चनपुर अदालतमा मुद्दा। रूपन्देही क्षेत्रमा 3 मा रासोपा उम्मेद्वार डा थापा दुईटी श्रीमतीको विषयले पार्टीभित्रै निकै ठूलो असन्तुष्ट। रासोपाले गर्यो आजको पत्रकार सम्मेलन स्थगित। पार्टीप्रतिको सकारात्मक माहौललाई संगठनमा बदल्न प्रचण्डको निर्देशन। रासोपाका उम्मेद्वार थापा बहुविवाह हुँदा हुँदै पनि किन रासोपाले उम्मेद्वार बनायो त उनलाई? के रासोपामा विवादित र काण्डै काण्डमा मुछिएका बाहेक अरू नेतृत्व लिन सक्ने अथवा उम्मेद्वार दिन सक्ने अरू व्यक्ति थिएनन् त? पार्टीभित्रको सकारात्मक माहौललाई किन रवि लामिछानेले बुझ्न सकेनन्? यसबारेमा विशेष जानकारी छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख हाम्रो भूमि हो, भारत र चीनले चित्त दुखाउनु पर्दैन, गृहमन्त्री रमेश लेखक। छात्रामाथि विद्यालयमै जबरजस्ती करणी, प्राध्यापक पक्राउ। दशैंमा गाडी भाडा नबढाउन सरकारको निर्देशन, भाडा बढाउन मरिहत्ते गर्दै यातायात व्यवसायीहरूको माग र कहिलेबाट सञ्चालन हुँदैछ दशैंको लागि बुकिङ, यसबारेमा पनि विशेष जानकारी। म अध्यक्ष भएको भए नेकपा विभाजन हुँदैन थियो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री र मन्त्रीका गाडीमा इम्बोस नम्बर राख्ने कानुन नै छैन, सर्वसाधारणलाई किन गरियो अनिवार्य? कुवेतमा नेपाली घरेलु महिला श्रमिकको नारकीय जीवन कहिलेसम्म रहने, यसबारेमा पनि विशेष जानकारी। चीनमा ओलीले डुबाए कि उठाए, नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठको रणनीतिक चाल रेशम पक्ष पेलानमा। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र कुलमान घिसिङले सँगै पार्टी खोल्ने तयारी। रवि लामिछानेबारे उच्च अदालतको यस्तो आदेश दुर्गा प्रसाई एक्लैलाई, राजावादीहरूको राजतन्त्र कहाँ पुग्दैछ, यसबारेमा पनि जानकारी। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्। विद्यादेवी भण्डारीको नयाँ यात्रा सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री र मन्त्रीका गाडीमा इम्बोस नम्बर राख्ने कानुनै छैन, सर्वसाधारणलाई किन पेलान? नेपालमा विशिष्ट अधिकारीहरूले प्रयोग गर्ने सरकारी सवारी साधनमा निलो र रातो रङ नम्बर प्लेट प्रयोग हुँदै आएको छ, तर त्यस्तो ढाँचाको इम्बोस नम्बर प्लेट राख्ने व्यवस्था नभएका कारण राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीका सवारी साधनमा जडान गर्न नसकिएको अधिकारीहरूले बताएका छन्। यातायात विभागले सर्वसाधारण गाडी धनीले इम्बोस नम्बर प्लेट जडान गर्नै पर्ने नियम ल्याएको छ। नयाँ शैलीको नम्बर प्लेट जडान नभएको सवारी साधन चलाए असोज 1 गतेबाट चालकलाई कारवाही गर्ने योजनामा सरकारी निकायहरू थिए, तर व्यापक विरोध भएपछि केही दिन अघि सरकारले कारवाहीको योजना स्थगित गरेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता गणेशमान सिंह राईले विशिष्ट व्यक्तिहरूका लागि प्रयोग हुने निलो र रातो नम्बर प्लेटको व्यवस्था इम्बोस नम्बर प्लेटको कानुनले नगरेका कारण त्यस्तो नम्बर प्लेट जडान हुन नसकेको बताएका छन्। अहिले जडान भइरहेका इम्बोस नम्बर प्लेटहरू पहेँलो पृष्ठभूमिमा कालो र सेतो पृष्ठभूमिमा रातो वा कालो रङका मात्रै छन्। सरकारी सवारी साधनहरूका लागि सेतो पृष्ठभूमिको प्लेटमा रातो अक्षरले नम्बर लेखिएको हुन्छ भने निजी र सार्वजनिक सवारी साधनका हकमा कालो अक्षरले लेखिएको हुन्छ। ट्याक्सीहरूमा पहेँलो पृष्ठभूमिमा कालो रङले लेखिएको नम्बर प्लेट प्रयोगमा छ। अहिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, मन्त्री, प्रदेश प्रमुख, प्रदेशका सभामुख र मुख्यमन्त्री अनि मन्त्री चढ्ने सरकारी सवारी साधनको नम्बर प्लेटको माथिल्लो आधा भाग पुरै शैलीमा रातो र तल्लो आधा भाग निलो रङमा छन्। उनीहरूका गाडीमा प्रयोग हुने नम्बर प्लेटमा सेतो अक्षरले सवारी दर्ता नम्बर लेखिएको हुन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल अहिले पनि पुरानै ढाँचाको नम्बर प्लेट भएको गाडी चढ्छन्, तर सर्वसाधारणलाई भने इम्पोस्ट नम्बर अनिवार्य, नत्र जरिमाना अथवा जेल सजाय समेत हुन सक्ने उनको निर्देशन हुन्छ। यसरी कसरी हुन्छ जनतामाथि आघात पुर्याउने यस्ता मन्त्रीले चालेका कदम अब जनताले मान्न तयार होला नि त? त्यसकारण पनि सरकार ब्याक हुन पुगेको।
छ। यातायात विज्ञ आशिष गजुरेल विशिष्ट व्यक्तिहरूबाटै इम्बोस नम्बर प्लेट जडान सुरु गरिनुपर्ने बताउँछन्। अहिले नियम लागू गर्ने मन्त्रीले चाहिँ प्रयोग नगर्ने, अरूलाई मात्रै भन्ने भनेर ठूलो प्रश्न उठिरहेको छ। नेतृत्वमा बस्नेले आफूले गरेर देखाए मात्रै अरूलाई पनि लागू गर्न सजिलो हुन्छ र भन्न पनि सुहाउँछ। अधिकारीहरूका अनुसार मन्त्रीहरूले अन्य सरकारी गाडीमा जस्तै इम्बोस नम्बर प्लेट आफूहरू चढ्ने सवारी साधनमा पनि राख्दा आफूहरूलाई पहिचानको समस्या पर्ने गुनासो गरेका थिए। त्यसपछि मन्त्री दाहाल आफैले विभागसँग यसको समाधान खोज्न भनेको अधिकारीहरूले बताएका छन्। बीबीसीले यस विषयमा मन्त्री दाहालसँग कुरा गर्ने प्रयास गरेको भए पनि उनीसँग सम्पर्क हुन सकेन। यद्यपि यसअघि मन्त्री दाहालले सार्वजनिक सञ्चार माध्यमहरूमा आफ्नो गाडीमा पनि छिट्टै इम्बोस नम्बर जडान गर्ने प्रतिक्रिया दिएका थिए। अहिलेसम्म कानुनमा प्रधानमन्त्री मन्त्रीहरूका लागि छुट्टै प्लेट नम्बर नभएका कारण अलमल परेको छ। अहिलेकै जस्तो प्लेट हुने गरी कानुनी व्यवस्थाबाटै बाटो फुकाउनुपर्छ भन्ने कुरा उठेको छ। मन्त्रीसहित रातो र निलो प्लेट प्रयोग गर्ने विशिष्ट अधिकारीहरूका सवारी साधनमा फरक इम्बोस नम्बर प्लेट बनाउने बारे उत्पादक कम्पनीसँग कुरा भइरहेको संकेत यातायात व्यवस्था विभागका प्रवक्ता राईले जानकारी दिएका छन्। त्यो नम्बर प्लेट यहाँ उत्पादन गर्ने कम्पनीले अलिकति समय बढी लाग्ला तर सक्छौँ भनेको छ। यस्तो प्लेट धेरै नचाहिने भएकाले हामी सक्छौँ भनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्री परिषदमा पठाएको 2 महिनासम्म पनि नयाँ यातायात विधेयकको मस्यौदा स्वीकृति भएको छैन। उक्त मस्यौदामा राष्ट्रपति चढ्ने सवारी साधनका लागि विशिष्ट किसिमको फरक नम्बर प्लेटको व्यवस्था प्रस्ताव गरिएको छ भने प्रधानमन्त्री र मन्त्रीहरूका लागि अन्य सरकारी सवारी साधनमा जस्तो सेतो पृष्ठमा लेखिएको। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि डा लेखगञ्ज थापालाई उम्मेद्वार बनाए लगत्तै उनी गम्भीर विवादमा तानिएका छन्। रासोपाको आलोचना हुन थालेको छ कि रासोपामा काण्डै काण्ड भएका मात्रै प्रवेश गरेका छन्, रासोपाभित्र के काण्डै काण्ड मचाउने मात्रै छन् त? यसले यतिखेर प्रश्न भने व्यापक रूपमा उठाएको छ। प्रत्येक नेताका एकपछि अर्को काण्ड बाहिरिँदैछन्, जसले गर्दा अहिले नयाँ उम्मेद्वार छनौट गरेको रासोपाले फेरि काण्डमा मुछिएका एक उम्मेद्वार चयन गरेको छ। बहुविवाह गरेको र पार्टीको गोप्य बैठकमा जासुसी चस्मा प्रयोग गरी भिडियो रेकर्ड गरेको आरोप लागेपछि रासोपाले सोमबारका दिउँसो 2 बजेका लागि तय गरेको पत्रकार सम्मेलन आज अन्तिम समयमा आएर स्थगित गरेको छ। पार्टीले थापालाई उम्मेद्वार घोषणा गरे लगत्तै उनको व्यक्तिगत र राजनीतिक आचरणमाथि प्रश्न उठाउँदै पार्टीभित्र र सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएको हो। बहुविवाहको आरोप र प्रमाण। थापामाथि सम्बन्ध विच्छेद नगरी बहुविवाह गरेको आरोप छ। यद्यपि पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्र दोस्रो विवाह गरेको दावी गरेका छन्। तर थापा स्वयंले 5 वर्षअघि युट्युबमा राखेको सुपर थापा फ्यामिली नामक भिडियो तथा उनका दुवै श्रीमती सलोचना घिमिरे र नुमा शर्माले हालै सार्वजनिक गरेका टिकटक भिडियोहरूले उनीहरू सँगै बस्दै आएको देखाउँछ, जसले पार्टीको दावीलाई खण्डन गर्दछ। यसका साथै थापामाथि पार्टीको आन्तरिक बैठकमा अनुशासन उल्लङ्घन गरेको आरोप पनि छ। भदौ 3 गते बसेको उम्मेद्वार आकांक्षीहरूको गोप्य बैठकमा मोबाइल लैजान निषेध गरिए पनि थापाले भिडियो रेकर्ड गर्न मिल्ने जासुसी चस्मा लगाएर बैठकको अडियो भिडियो रेकर्ड गरेको खुलेको हो। घटनापछि अन्य 8 जना आकांक्षीले हस्ताक्षर गरी थापालाई अनुशासनको कारवाही गर्न माग गर्दै पार्टीको लुम्बिनी प्रदेश इन्चार्जलाई उजुरी दिएका थिए। तर उक्त उजुरी उप कुनै पनि छानबिन नगरी उनलाई नै उम्मेद्वार बनाएपछि यतिखेर अन्य 8 जना पनि आक्रोशित भएका छन्। पार्टीभित्र पनि गम्भीर समीक्षा हुनुपर्ने आवाज उठेको छ। पार्टी सभापति रवि लामिछानेलाई यी दुवै विषयमा जानकारी भए पनि कार्यवाहक सभापति डोलप्रसाद ढिपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य लगायतका नेताहरूले थापाको पकड बलियो रहेको भन्दै उम्मेद्वार बनाउन दबाब दिएका थिए। विवाद चर्किएपछि राजसभाभित्र उम्मेद्वार फेर्नुपर्ने आवाज उठेको छ। थापा यसअघि नागरिक उन्मुक्ति पार्टीको समानुपातिक सूचीमा थिए, जुन नाम अझै हटेको छैन र जसले गर्दा उनी विवादमा थप तानिनेछन्। उनको उम्मेदवारी रद्द हुनेछ अथवा यसैलाई निरन्तरता लिएर रासोपा अगाडि बढ्नेछ। यही पारा हो भने यिनले रूपन्देही क्षेत्र 3बाट चुनाव जित्दैनन्, किनकि उम्मेद्वार चयन गरेको दोस्रो दिनबाटै यिनको विवाह सुरु भएको छ र यिनका काण्डहरू छत्ताछुल्ल आउन थालेका छन्, जसले गर्दा रासोपाको उकालो लागेको साग यिनले गिराउने पक्का पक्की छ। रासोपामा काण्ड बाहेक अरू नेता रहन्छन् भन्ने जनमानसमा पस्न सक्छ। त्यसकारण पनि उनलाई तुरुन्तै बर्खास्त गर्नुपर्ने अथवा उनलाई उनको उम्मेदवारी रद्द गर्नुपर्ने रासोपाभित्रबाटै प्रश्न उठेको छ। दर्शक महानुभाव, तपाईँलाई के लाग्छ, रासोपाका यी उम्मेद्वार लायक छन् अथवा छैनन्? यिनको विवाद समाधान नगरीसम्म यिनलाई उम्मेद्वार बनाउन हुन्छ कि हुँदैन? कि रासोपाले ठिक चयन गरेको थियो त? यसबारेमा तपाईँको प्रतिक्रिया छोड्न सक्नुहुनेछ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चीनमा ओलीले डुबाकी उठाए, सुरक्षा सम्झौताले ब्याकफायरको डर। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा छन्। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत भेट गरे। चीनमा प्रधानमन्त्री ओलीले विश्वका अन्य नेताहरूसँग समेत भेटिरहेका छन्। तर अहिले एउटा विषय चर्चामा छ, नेपालले चीनको सुरक्षा प्रस्तावमा समर्थन जनाएको। के यो विषय सत्य हो? के नेपालले अपनाएको परराष्ट्र नीति यस्तो समर्थनसँग मेल खान्छ? यो भने आम जनताको चासोको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण रहेकै समय अहिले चर्चामा चलेका विषय हुन् चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेट र भारतले मिचेको नेपाली भूमि लिपुलेखको भविष्य। यति मात्रै होइन, यहाँ अहिले फेरि अर्को विषय सतहमा देखिएको छ, त्यो हो नेपालले चीनको सुरक्षा प्रस्तावमा समर्थन जनायो भन्ने। के यो विषय सत्य हो त? त्यसो भए के नेपालको परराष्ट्र नीतिसँग मेल खाने कदम हो त? यो नेपालको समग्र विदेश नीति र राष्ट्रिय हितसँग अन्य सम्बन्ध राख्ने संवेदनशील सवाल हो। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपतिसँग भेटे। त्यो भेटको महत्त्वपूर्ण विषय भनेको भारत चीनले लिपुलेख प्रकरणमा गरेको सम्झौतामा नेपालले आपत्ति जनाउनु रहेको छ, जसमा प्रधानमन्त्री ओलीले नेपालतर्फकोबाट चीनसँग भारतसँग भएको सम्झौतामा प्रश्न मात्रै उठाएनन्, यसमा उनले नेपालको प्रष्ट आपत्ति जनाए। परराष्ट्र सचिवले प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै यस्तो दावी गरेका छन् भन्ने प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवड़ाले पनि दुई देशको सहयोगलाई थप उचाइमा पुर्याउने विषयमा नेताहरू सहमत भएको भनेका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले लिपुलेखबारे उठाएको विषय संसदबाट बाहिर गर्दा उनले गरेको प्रतिबद्धतालाई समेत हेर्नुपर्ने हुन्छ। ओलीले चीन भ्रमण जानु अघि नै लिपुलेख विवादका विषयमा कुरा उठाउने भनेका थिए। नेपालले चीनसँग प्रस्तावित विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल र विश्वव्यापी सभ्यता पहललाई समर्थन गर्दछ। साङ्घाई सहयोग संगठनको भूमिकालाई महत्त्व दिन्छ, साङ्घाई भावनालाई सक्रिय रूपमा समर्थन गर्दछ र अन्तर्राष्ट्रिय मामिलामा चीनले अझ ठूलो भूमिका खेल्ने अपेक्षा गर्दछ। चीन भ्रमणका विभिन्न आयाम र पक्षहरूबारे चर्चा चलिरहेको बेला लिपुलेख प्रकरणमा विवाद जस लिने कामदेखि विभिन्न कुरा सतहमा देखिएका छन्। प्रधानमन्त्री ओलीले लिपुलेख प्रकरणमा प्रश्न गरेको भन्दै ओलीले नै एउटा पोस्टर सार्वजनिक गर्दै भनेका छन्, जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्दै राष्ट्रवादमा आफूलाई उभ्याउन खोजेका छन्। यसलाई एमाले नेता कार्यकर्ताहरूले व्यापक बनाइरहेका छन्। यता प्रतिपक्षीदेखि केहीले भने ओलीले लिपुलेख प्रकरणमा कुरा उठाएको विषयमा पत्याउन नसकिने भन्दै चिनिया वक्तव्यलाई केन्द्रमा राखेका छन्। खैर, यो विवाद व्यापक बने पनि यसमा केही प्रश्न साना सुनिए पनि गम्भीर विषय पनि लुकेको भन्दै विरोध सुरु भएको छ। त्यो हो चिनिया सुरक्षा प्रस्तावलाई नेपालले स्वीकार गरेको भन्ने विषय। चिनिया विदेश मन्त्रालयले ओलीसीको भेटबारे जानकारी दिन जारी गरेको प्रेस वक्तव्यको अन्तिममा भनिएको छ, नेपालले चीनद्वारा प्रस्तावित विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल र विश्वव्यापी सभ्यता पहललाई समर्थन गर्दछ। साङ्घाई सहयोग संगठनको भूमिकालाई महत्त्व दिन्छ, साङ्घाई भावनालाई सक्रिय रूपमा समर्थन गर्छ र अन्तर्राष्ट्रिय मामिलामा चीनले अझ ठूलो भूमिका खेल्ने अपेक्षा गर्छ। यसमा अन्य विषयलाई सामान्य रूपमा लिए पनि विश्वव्यापी सुरक्षा पहल भन्ने शब्दमाथिको विमर्श भने व्यापक हुन थालेको छ, जसमा चीनले भन्दै आएका यी विषयको केही सन्दर्भ र व्याख्या पहिले हेरौँ। यसमा ती विषय रहेका छन्। नम्बर 1 विश्वव्यापी विकास पहल, नम्बर 2 विश्वव्यापी सुरक्षा र नम्बर 3 विश्वव्यापी सभ्यता पहल। चीनले भन्दै आएको यी तीन विषयमा सुरक्षा पहल भन्ने विषयले नेपाल सुरक्षा छातामा प्रवेश गर्ने तयारीमा रहेको बुझाउने भन्दै विरोध गर्न थालिएको छ। सुरक्षा चुनौतीहरूको समाधान गर्न भन्दै चीनले 2022 अप्रेल 21मा बोआओ फोरम फर एसिया वार्षिक सम्मेलनमा प्रस्ताव गरेको एउटा महत्वाकांक्षी योजना हो। चिनिया राष्ट्रपति सी जिनपिङले प्रस्ताव गरेको विश्वव्यापी सुरक्षा पहलले अन्तर्राष्ट्रिय द्वन्द्वका मूल कारणहरू हटाउने, विश्वव्यापी सुरक्षा शासनमा सुधार गर्ने, अस्थिर र परिवर्तनशील युगमा थप स्थिरता र निश्चितता ल्याउन संयुक्त अन्तर्राष्ट्रिय प्रयासहरूलाई प्रोत्साहन गर्ने र विश्वमा दिगो शान्ति र विकासलाई प्रबन्धन गर्ने लक्ष्य राखेको भन्ने गरिन्छ। यसमा प्रष्ट ढङ्गले सैन्य सहकार्यको विषय भन्ने समावेश गरेको देखिन्न, तर सीले यसको घोषणा गर्दा भनेका छन्, विकासको पूर्व शर्त सुरक्षा हो। हामी मानव जाति एक अविभाज्य सुरक्षा समुदायमा बाँचिरहेका छौँ। यसले सैन्यदेखि अन्य विषयमा सहकार्यको प्रष्ट सङ्केत गर्ने भन्ने गर्दछ। चुनौती र आशाले भरिएको युग भन्दै चिनिया राष्ट्रपति सीले अगाडि सारेको विश्वव्यापी सुरक्षा पहलमा स्थानीय शान्ति, क्षेत्रीय शान्तिदेखि विवाद समाधानका विषयमा वकालत गरेको देखिएको छ। तर यसले मूर्त रूप लिने गरी पछिल्लो समय चीनले यसलाई अगाडि सार्न खोजेको छ। यतिबेला अमेरिका कर युद्धमा होमिन पुगेको छ भने विश्वव्यापी रूपमा जनसङ्ख्या, अर्थतन्त्र र उपभोक्ताको बाहुल्य रहेको ग्लोबल साउथले यस्ता विषयमा नेतृत्व लिने गरी काम गर्न थालेका छन्। नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने दावी गर्छ, तर नेपालले आफ्ना कुराहरू यथावत राख्दै असंलग्न हुन भनिसकेको देखिन्न। रुस युक्रेन युद्धमा युक्रेनको पक्ष गरेको मतदान होस् वा बेलायत र भारतीय सेनामा नेपाली नागरिकको भर्ती दिने कुरा नै किन नहोस्, नेपालको राष्ट्रनीति सन्तुलित र धरातलमा टेक्न सकेको भने देखिन्न। तर पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसीसीमा समेत ठूलो विवाद र लम्बे तनावका बीच नेपाल अगाडि बढेको स्थिति र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा चिनिया विश्वव्यापी सुरक्षा पहल अन्तर्गत सहमत हुनुलाई पश्चिमा र नर्थको नजरले हेर्न थालिएको छ, जुन विषय दुवै घातक हुने र नेपालको अहितमा समेत हुन सक्ने खतरा बढेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्ला दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सभापति रवि लामिछानेलाई जोगाउने जिम्मा आफ्नै काँधमा आएको दावी गर्दै हिँडेका छन्। नक्कु जेलमा रवि लामिछानेलाई भेटेको 7 दिनमै विराटनगरमा पनि उनले यही कुरा दोहोऱ्याए। असार 2082 सरकार ढल्दै जाँदा प्रचण्डले विपक्षमा जानुपर्ने भएपछि रासोपालाई साथमा लिन बाध्य भए। त्यसयता उनले रासोपाको पक्षमा अझै खुलेर बोल्न थालेका छन्। इन्दिरा राणा मगरलाई उपसभामुखबाट हटाउन नहुने भन्दै प्रचण्ड सडकदेखि सदनसम्म रासोपा भन्दा चर्को स्वरमा देखिएका छन्। यसका साथै उनले रवि लामिछाने र राणाको पक्षमा मोर्चा कस्ने तयारी गरेको माओवादीले बताएको छ। 2079 को निर्वाचनमा रविकै कारण चितवन छाड्नु परेको प्रचण्ड अहिले भने उनलाई अभिभावक जस्तै साथ दिनुपर्ने अवस्थामा पुगेका छन्। अघिल्लो दुई पटक सरकारमा हुँदा पनि लामिछाने गृह मन्त्रालयमा पुगेका थिए, तर प्रचण्डले ओलीसँग बढी नजिक रहेको भन्दै गुनासो गर्थे। विश्लेषकहरूका अनुसार प्रचण्डको अहिलेको राप्रपा रासो रविप्रतिको झुकाव राजनीतिक फाइदासँग जोडिएको छ। काङ्ग्रेस एमाले मिलेर लामिछानेलाई जेल हाल्दा सहानुभूति बढेको छ, जसले 2084 को निर्वाचनमा प्रभाव पार्न सक्छ। त्यसैले प्रचण्डले एमाले काङ्ग्रेससँग सिधा गठबन्धन सम्भव नदेखेर रासोपातर्फ ढल्किएको आकलन गर्न थालिएको छ। तर विश्लेषकहरूको भनाइमा प्रचण्ड स्थायी रूपमै कुनै पक्षसँग बाँधिँदैनन्। परिस्थिति अनुसार बदलिने उनको प्रवृत्ति अनुसार 2084 को निर्वाचनसम्म रासोपा माओवादी सहकार्य गर्ने वा नगर्ने कुरा तत्काल भन्न सकिने अवस्था छैन। तर पछिल्लो समयमा भने रविप्रति उनले सहानुभूति बटुलिरहेका छन्, किनकि काङ्ग्रेस र एमाले अब उनलाई पत्ताउने अवस्था छैन, जसका कारण पनि मर्नु र बौलाउनु भएका प्रचण्ड यतिखेर रविलाई रिझाउने, रासोपालाई रिझाउने र उनीहरूलाई पछि 84 पछि बिझाउने तरिकाले अगाडि बढिरहेका छन्, किनकि उनीमाथि स्वार्थ छ। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको माहौलमा पनि नेकपा माओवादी केन्द्रले रासोपालाई समर्थन गर्ने तयारी थालेको छ भने चितवनमा कुनै पनि हालतमा रविलाई अब आउन नदिने तयारी उनीको छ, किनकि 84 सम्म रविलाई भित्रै थुन्ने योजना बनाएका प्रचण्डले रासोपाका समर्थकहरूको सहानुभूति बटुलेका छन् र सम्भवतः 2084 को निर्वाचनमा चितवन क्षेत्रमा 2बाट उनले निर्वाचन लड्ने तयारी गरेको बुझिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद सकिएको हो। अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले डाकेको केन्द्रीय समिति बैठकपछि यो बहस चलिरहेको छ। रेशम चौधरी पक्षधर बहिष्कार गरिरहेको केन्द्रीय समिति बैठकले अब निकास निकाल्ने दाबी चलिरहेको बेला नाउपाभित्रको आन्तरिक विवाद अब के होला त? नागरिक उन्मुक्ति पार्टीमा पारिवारिक कलह उत्कर्षमा पुगेको छ। संस्थापनको नाम ट्याग भेरेर केन्द्रीय समिति सदस्यहरू हिँड्नुपर्ने बाध्यता पनि उत्तिकै जोडबलले चलिरहेको छ। निर्वाचन आयोगले वैधानिकता नदिने र रञ्जिता पटक पटक कारबाहीमा परे पनि फर्किने स्थितिले नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका रेशमलाल चौधरीले पार्टीमा तनाव बढेको मात्रै भनिरहेका छैनन्। रञ्जिताको सम्बन्धमा समेत टुङ्गिन पुगेको रञ्जितासँगको सम्बन्ध समेत टुङ्गिन पुगेको टिप्पणी गर्न थालेका छन्। तर यही छेकोमा रञ्जिता श्रेष्ठले बोलाएको केन्द्रीय समिति बैठकमा भने सदस्यहरू भरिभराउ देखिन्छन्। 21 सदस्यीय केन्द्रीय समिति रहेको नाउपाको केन्द्रीय समिति बैठकले अब विवाद वा अन्य कुनै पनि विमतिहरू नरहेको भनिरहेको छ। उनले रञ्जिता श्रेष्ठलाई पनि दुई पटक कारबाही गरे पनि निर्वाचन आयोगले मान्यता दिन थालेपछि अब पक्ष विपक्षी नरहेको भनिरहेका छन्। नागरिक उन्मुक्ति पार्टीले केन्द्रीय समिति अद्यावधिकदेखि विभिन्न एजेन्डामा छलफल गर्ने भनेको छ भने बैठक सोमबारसम्म चल्ने जनाइएको छ, यानि कि आज अन्तिम दिन रहनेछ। तर पार्टीभित्रको आन्तरिक विवाद भने झनै उत्कर्षमा पुगेको छ। रेशम रञ्जिता श्रेष्ठ बीचको विवादकै कारण रूपन्देहीको उपनिर्वाचनमा उनीहरूले दलको मान्यता नै पाएका छैनन् भने पति पत्नीको विवाद उत्कर्षमा छ। यस्तो स्थितिमा नाउपाभित्रको आन्तरिक विवाद र तनावले कस्तो रूप लेला, यो चासोमा रहेको विषय हो भने सङ्घ र प्रदेशमा गरी जम्मा 16 सांसद रहेको नाउपाले अर्को चुनावसम्म पार्टीकै आकारमा रहने स्थिति कायम राख्न त यो पनि गम्भीर प्रश्न बनेर उठिरहेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरू बीच फेरि पार्टी एकता आवश्यक भएको बताएका छन्। पार्टी विभाजनले मात्रै अहिले आफ्नो पार्टीको मत घटेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश समितिको सातौं पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेकपा एमालेसँगको पार्टी एकता पछिको मूल नेतृत्व माओवादी केन्द्रको हुन नसक्दा एकता कायम राख्न नसकेको स्पष्ट पारेका छन्। नेतृत्व हाम्रो हुन्थ्यो भने म दाबीका साथ भन्छु, पार्टी विभाजन हुँदैन थियो। समाजवादको यात्रातिर हामी गम्भीर ढङ्गले जान सम्भव थियो, तर मूल नेतृत्व हाम्रो भएन, राम्रो भएन। मूल नेतृत्व एमाले भएर फुट्यो। अध्यक्ष दाहालले माओवादी जनयुद्ध सामन्तवादको विरुद्धमा निकै सोच विचार गरेर थालनी गरेको उल्लेख गर्दै आफूहरू विरुद्ध फेरि विरोधीहरूले अलि धेरै प्रचार गरेर जनतालाई भ्रमित पार्ने कोसिस गरिरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले दसैँमा गाडी भाडा नबढाउन निर्देशन दिएको छ। यस्तो त सरकारले यस वर्ष दसैँ तिहारमा सार्वजनिक यातायातको भाडा दर नबढाउने बारे मन्त्री स्तरीय निर्णय नै भइसकेको छ। सोही निर्णय अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले समेत यातायात व्यवसायीहरूलाई दसैँमा सार्वजनिक यातायातको भाडा नबढाउन निर्देशन दिएका छन्। तर यातायात व्यवसायी भने दसैँको मौकामा भाडा बढाउन मरिहत्ते गरिरहेका छन्। उनीहरूले लामो समयदेखि सार्वजनिक यातायातको भाडा दर समायोजन हुन नसकेको भन्दै यस वर्ष भाडा समायोजन हुनुपर्ने माग राखेका छन्। अर्थात् यातायात व्यवसायीहरू कुनै पनि हालतमा यसपालिको दसैँमा गाडी भाडा बढाउने तयारीमा छन्। यसरी सरकार र यातायात व्यवसायीबीच भाडा दरका विषयमा कुरा नमिल्दा अग्रिम टिकट बुकिङ प्रभावित हुने सम्भावना प्रबल देखिएको छ। यसो त सरकारले असोजको पहिलो सातादेखि अग्रिम टिकट बुकिङ खुला गर्ने जनाएको थियो, तर भाडा समायोजन नभई अग्रिम टिकट बुकिङ खुला हुने नहुने यातायात व्यवसायीको चेतनापछि हालसम्म अग्रिम टिकट बुकिङ कहिले खुल्छ भन्ने टुङ्गो लागेको छैन। यसरी भाडा दरका विषयमा सरकार र यातायात व्यवसायीबीच कुरो नमिलेपछि दसैँ मनाउन उपत्यकाबाट गाउँ जानेहरू अन्यलमा परेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सामाजिक सञ्जाल अब दर्ता नभए बन्द गरिने स्पष्ट पारेका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गुरुङले मन्त्री परिषदले नै 7 दिनभित्र सामाजिक सञ्जाल दर्ताका लागि सार्वजनिक रूपमा आह्वान गरिसकेको भन्दै सरकारले तोकेको समय सीमाभित्र दर्ता नभए अब सामाजिक सञ्जाल केही दिनभित्रै बन्द हुने जानकारी गराएका छन्। उनले यसअघि पटक पटक दर्ताका लागि मौका दिए पनि केही सामाजिक सञ्जाल अझै नेपालमा दर्ता नभएकाले अब अन्तिम पटकका लागि मौका दिने र दर्ता गर्न आह्वान गरिएको बताएका छन्। भदौ 9 गते बसेको मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिए सञ्चार मन्त्रालयमा सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गर्ने निर्णय गरेको थियो। तर हालसम्म पनि मेटा कम्पनीको फेसबुक, इन्स्टाग्राम लगायत मेसेन्जर चलाइरहेको मेटाले नेपाल सरकारको कानुनलाई टेरेको छैन, जसका कारण पनि अब सरकारले पूर्ण रूपमा नेपालमा प्रतिबन्ध लगाउने तयारी थालेको छ। के नेपालमा प्रतिबन्ध लगाउँदैमा सामाजिक सञ्जाल चलाउन रोकिएला त? तर बिल्कुलै रोकिनेवाला छैन, किनकि VPN एपबाट नेपालमा सामाजिक सञ्जाल चलाउन मिल्छ। नेपाली फेसबुक प्रयोगकर्ताहरूले चलाउन सक्नेछन्, तर पूर्ण रूपमा नेपालबाट बन्द गर्न सरकारको उसले भ्याउँदैन। त्यसकारण पनि सामाजिक सञ्जाल चल्छन् र सरकारले यो बन्द गर्ने दाबी गरे तापनि सामाजिक सञ्जाल बन्द गर्यो भने पार यो देशभरबाट सरकार विरुद्ध प्रदर्शन हुनेछ, त्यसले पनि सरकारलाई असर पार्न सक्नेछ।